नेपाल राष्ट्रिय क्रिकेट टिम आज होस्टनमा पुगिसकेको छ। त्यहाँको कार्यतालिकासहित सन्दिप लामिछाने क्रिकेटमा कहिले फर्किनेछन् सम्पूर्ण जानकारी दिनेछौँ। नमस्ते सम्पूर्ण दर्शकहरूमा, म समर्पण सिंहको तर्फबाट कृपया मेरो च्यानललाई सब्सक्राइब र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। वेस्ट इन्डिजमा अभ्यासरत नेपाली टिम आज होस्टनमा पुगेको छ। अब नेपालले 21 देखि 24 तारिकसम्म होस्टनमा अभ्यास गर्नेछ। नेपाल र होस्टन बीच पहिलो खेल जेठ 9 गते राति 8 बजेर 45 मिनटमा छ। त्यसैगरी दोस्रो खेल जेठ 11 गते मध्यरातमा 12 बजेतिर खेल्नेछ। दुई खेल नेपालले होस्टन हेरिकनको क्लबसँग खेल्नेछ। नेपालले 27 मेमा क्यानाडासँग पहिलो वार्मअप खेल खेल्नेछ भने दोस्रो वार्मअप 30 मेमा अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ। दुवै खेल अमेरिकाको डलास सहरमा सञ्चालन हुनेछन्। दर्शकवृन्द, नेपाल क्रिकेट टिमको खेल हामीले सन्तोषजनक देखेनौँ। विन्डवर्डसँग भएको दुईवटा खेल सजिलै जित्यो भने एउटा खेलमा लज्जास्पद हार बेहोर्नु परेको थियो। दर्शकवृन्द, नेपाल कहिले ओपनिङ ब्याटिङमा फसिरहेको देखिन्छ भने कहिले मध्यक्रममा लगातार विकेट गुमाइरहेको हुन्छ। विपक्षी टिमलाई गेम जित्न एकदमै सहज भइरहेको छ। दर्शकवृन्द, नेपाल क्रिकेट टिमले यो गल्ती दोहोऱ्याइरहेको छ। यी गल्ती सुधार गर्नका लागि केही गर्नु पर्ला, कमेन्टमा छोड्नुहोला। चाहे त्यो एसिसी प्रिमियर कपको खेल होस्, चाहे अमेरिका र वेस्ट इन्डिजमा खेलिने अभ्यास खेल होस्, यी सम्पूर्ण गल्तीहरू सुधार गर्न कोच, कप्तान र सम्पूर्ण टिम मेम्बरको एकदमै जरुरत छ। नेपाल राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दिप लामिछाने छिट्टै खेलमा फर्किँदैछन्। उहाँले खेलमा फर्कँदा कसले टिमबाट बाहिरिनु पर्ला, कमेन्टमा छोड्नुहोला। धन्यवाद।